ल गाइज, हामी चाहिँ यहाँ झलारी बजार आइपुग्यौँ होइन। दाइ गाडी चाहिँ वहाँनिर छ त्यो लेबर। ल हामी चाहिँ चोकबाट सिधै महेन्द्रनगरतिर लाग्यौँ गाइज है। ल दाइ गाडी टक्क अस्ति पनि भेट भएको थियो हाम्रो धानखोलामा। अहिले अब चाहिँ हामी यहाँ चिया खाएर हेलो हेलो ल सबैजनालाई च्याट च्याट ढिङ्क। ल लोड भएर हाम्रो लगभग आधा बढी भइसक्यो गाइज है। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। म चाहिँ हिजो त्यहाँ मसुरिया खाली गरेर अनि यहाँ यो अमिलियामा आएर सुतेको थिएँ। अहिले त्यहाँ बिहान उठेर आएँ होइन। अनि हिजो हल्का जाने बेलामा त्यहाँनिर यो टाइरेटको आराम यो पाल होल ठुलो भएर यो टाइरेट फुत्किएको थियो होइन जाँदा जाँदै। अनि त्यही भएर यहाँ अहिले हाम्रो यो खोलखाल हुँदैछ। यो आराम चाहिँ टाइरेट गोली लाग्ने हो होइन। यो होल अलिक ठुलो भइरहेको छ, यसलाई खोलेर माल भर्नुपर्ने हुन्छ। हाम्रो यहाँ केटाहरूले गर्दैछ। अहिले चाहिँ हामी यो लमै बजारभन्दा अलिकति थोरै अलिकति अगाडिपट्टि छौँ गाइज है। बजार मेन बजार चाहिँ उतापट्टि छ, यतापट्टि चाहिँ यहाँनिर ग्यारेज लाइन छ हाम्रो। टक्क यहाँ भाइहरूले खोल्दैछ। अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ होइन। घामसाम चाहिँ छैन आज गाइज है। टक्क शीतल चिसो भइरह मौसम। ल त्यहाँ भाइहरूले खोल्दैछ है। अनि हामी चाहिँ अब यसो चिया खाइदिउँ भनेर उता भाइ पारिपट्टि गइसक्यो। ल साथीहरू अहिले यहाँ के के हुन्छ अनि म देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ हाम्रो यहाँ खोलखाल हुँदैछ, जाम हुन्छ नि त, त्यसलाई अब त्यो खोल्न गाह्रो भइरहेछ। हाम्रो यहाँ मेन साउजी यता हुनुहुन्छ, हाम्रो वीरगन्जकै हुनुहुन्छ उहाँ चाहिँ होइन। केही पऱ्यो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। बाटोतिर काहीँ गाडी साडी यताउता केही भइहाल्यो भने है, म उहाँको नम्बर पनि छोडिदिन्छु गाइज। ल त्यही हो फिलहालको लागि जाउँ चिया खानुलाई, जाउँ पारी। भाइ गइसक्यो। ल हामी चाहिँ अब यहाँ साउजीलाई लिएर म यहाँ फकाइरहेको छु कि अलिक सस्तो मस्तो काम गराउनुलाई। ल गाइज, ल ए मैले त जे भने त्यो ठिक छ भनिहालेँ नि। नाइ नाच्ने पनि छैन, धेरै भइसक्यो चिनजान भएको। कति भयो हामी चिनजान भएको? 2 वर्ष, 2 वर्ष नि बढी भयो होला हौ। ल हामी चाहिँ अब पारी जाँदैछौँ गाइज चिया खानलाई। यता पारी भाइले अर्डर गरिसकेको छ। त्यसपछि चिया खाएर फेरि के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। हो यहाँ हाम्रो भाइहरूले यता नट सर्ट खोल्दैछ ट्याक्क टुक्क। यो नट खोल्न पर्ने हुन्छ। ल अनि यता पनि नि यो ढिला गर्नुपर्ने हुन्छ उ त्यो। त्यसपछि निक्लिन्छ गाइज होइन। त्यसपछि लेथमा लिएर गएर त्यसलाई माल भर्नुपर्ने हुन्छ। हिजो यो टाइरेटै फुवात्त फुत्किरहेको होइन, मलाई त अरू गाडीले भनेर थाहा पाइरहेको क्या। त्यो ढकमक पनि भएन क्या, त्यो पिचसम्म पिचबाट त चिल्ल थियो, थाहै पाएन मैले त। अनि ल साथीहरू हाम्रो यहाँ अलिक खोलखाल हुँदैछ, के के हुन्छ म सब देखाउँछु है त, हेरेर बस्नु है। हाम्रो यहाँ भाइहरू लजाइरहेछ ल युट्युबमा आउँछ भनेर। लजाउनु पर्दैन, सबले चिन्नुपर्छ, सबले थाहा पाउनुपर्छ कि यहाँनिर हाम्रो चाहिँ सब ट्रकर दाजुहरू हुनुहुन्छ होइन। थाहा हुनु पऱ्यो नि त यहाँ ट्याक्क टुक्क ल डाङडुङ सब हुँदो रहेछ भनेर होइन। अनि ल अहिलेलाई चाहिँ फिलहाल एकछिन स्टप। साथीहरू यहाँ तनाव भयो अलिकति होइन। अब यो निक्लेन, जति हान्दा पनि निक्लेन। यो पुरै अब यो हल्का टेढो भए जस्तो रहेछ, यत्रो पिटिसक्यो होइन, यही बाङ्गिन लागिसक्यो, अब केही भएन। त्यही भएर यता हाम्रो साउजी यता हब खोल्दै हुनुहुन्छ। यो हब निकालेर अलि त्यता अलि ठाउँ हुन्छ नि त, अनि मस्त लगाएर मिलाएर दबाउनुपर्छ अनि है केटा हुन्छ नि। ल थ्याट लोद गाह्रो पऱ्यो गाई चाहिँ निकाल्नलाई होइन। बल्ल बल्ल यहाँ निक्लिँदैछ। हैट हैट जोड लगाएको हैस लोद गाह्रो भयो यो निकाल्नलाई गाइस, के गर्ने। म चाहिँ लमाइमा थिएँ, अनि यहाँ यता फेरि बिसिन दाइले फोन गरेर बोलाउनु भयो यता कालाकाटेबाट। यहाँनिर छ दाइको ट्रान्सपोर्ट चाहिँ होइन। मेरो गाडी चाहिँ उता आउँदैछ, भाइले लिएर आउँदैछ। मेरो लोड चाहिँ यहाँबाट झलारीको लागि हुँदैछ गाइज है। धेरै पछि आफ्टर लङ टाइम पछि म यहाँ जाँदैछु यो फ्याक्ट्रीमा। पहिला त यहाँ 2-3 महिना यहीँ ननस्टप यहीँबाट चलेको थियौँ होइन। खैर केही छैन, मेरो गाडी आउँदैछ है उताबाट।
अनि हामी लोड गर्न जान्छौँ गाइज है। ल गाइज, हाम्रो गाडी चाहिँ अब यहाँ भित्र छिर्नलाई रेडी छ, आउँदैछ सर सर ल आउँदैछ, ब्याक हुँदैछ। मिक्स छ, सिधा सिधा। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ गाडी लागिसकेको छ होइन, लोडिङ अब स्टार्ट हुन लागिरहेछ। अब माल टडर आउँछ उताबाट सर, यहाँ अब लोड हुन्छ ट्याक्क लाएर। यहाँ पनि हाइड्रोलिक हो होइन। ल यता चाहिँ एकछिन स्टप भइरहेको रहेछ, अब माल झर्छ अनि त्यसपछि लोडिङ हुन्छ है। हस्, टन माल होला है। आयो आयो आयो, सर चिप्लेडी खेल्दै। ल भक्की भएको अब यहाँबाट यताको त आएन, हाम्रो त आयो। दुई थरी माल छ, ओपिसी र पिपिसी छ गाइज है। अब लोडिङ हुँदैछ, लोड सोड गरेर अनि बिस्तारै फेरि निस्किन्छौँ हामी है त। लोड भएर हाम्रो लगभग आधा बढी भइसक्यो गाइज है। गाह्रो छ लोड गर्नलाई नै। हेर्नुहोस् यसरी जान्छ माथिबाट, धुलै धुलो हुन्छ बिचरा, के गर्ने गाह्रो छ, दुःख गरेर खानुपर्छ। फाइनल्ली गाइज हाम्रो गाडी लोड भइसक्यो होइन। काँटा गरेर भाइ चाहिँ उता गाडी घुमाउन गएको छ, आउँदैछ हाम्रो भाइ। अब यहाँबाट निक्लेर सर र त्यहाँ लमैसम्म जानुपर्ने हुन्छ। लमैमा त्यहाँ हाम्रो बाको गाडी कुरेर बसिरहनु भएको छ अरे त्यहाँनिर होइन। त्यहाँबाट हामी चाहिँ सँगै जान्छौँ। ल हाम्रो गाडी आइरहेछ, चलान हाम्रो चलान बन्दैछ। 2 मिनट हाम्रो चलान पनि रेडी हुन्छ, त्यसपछि हामी निस्किन्छौँ यहाँबाट। आजको मौसम त के हो, कोही घाम त देख्न पाइएको छैन, पानी चाहिँ अलिअलि परिरहेछ, पानी सिमसिम सिमसिम पानी परिरह है। तिरपाल चाहिँ यहाँ भाइले क्रस गरिदिएको रहेछ, अब यसलाई फेरि अब फोल्ड गर्नुपर्ने हुन्छ। पानी छिर्यो भने फेरि थोपाले गरेर नि डल्लो पर्छ कि, सिमेन्टै भनेको त्यस्तो चिज हो कि, एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ। ल म यहाँ चलाउनको लागि यहाँ वेटिङमा बसिरहेको छु है त्यहाँनिर। ल गाइज हाम्रो चाहिँ चलान पनि आइसक्यो होइन, हामी चाहिँ निस्किसक्यौँ यहाँ फ्याक्ट्रीबाट, लोड गर्ने ठाउँबाट चाहिँ। फ्याक्ट्री गेट चाहिँ उता अगाडिबाटै छ। ल यहाँ चाहिँ अब यसरी खोला खोलामा हालेर जानुपर्छ। पुल बन्दैछ, अब केही समयपछि त पुल पनि बनिहाल्छ।
जे बनाइने
ल हाम्रो भाइलाई बाल, ओ भाइले पुरै यहाँ के टिपेर लिएर आएको थियो, बगेर। वाउ गाइज बगेर, ल बगेर नि खानुपर्ने हो कहिले हो त। ल है त म यसो एउटा बगेर खाइदिन्छु हस्। Wow yummy lovely. पहिलाको याद ताजा हुँदैछ मलाई, यो ठाउँ आइसकेपछि त्यस्तो फिल भयो मलाई अहिले। सुपर सुपर मेरो भाइ, सुपर।
माल भर्नु भाइ।
दिन्छ भाइले दिन्छ फेरि। ल हामी चाहिँ अब हाइवे आइपुग्न थाल्यौँ होइन। यहाँ चाहिँ हाम्रो साउनीको हेलो हेलो, के छ आरामै हो? आमा नबोल्ने पाउनु तपाईँलाई, युट्युबमा आउँछ युट्युबमा। ल गाइज हामी चाहिँ यो सम्राट सिमेन्ट फ्याक्ट्रीभन्दा थोरै अलि अगाडि आएपछि यहाँनिर बर पिपलको बोर्ड छ, यहाँनिर जक्सन छ, अरू 4328 बुवा उहाँ हुनुहुन्छ, उहाँकै गाडी हो यो। ल गाइज हाम्रो चाहिँ टायर पङ्चर भएको थियो होइन, यो फेरि भेल त्यो उ गरिसकेको रहेछ, त्यो ट्यु चाहिँ पकाएको ट्यु रहेछ, फेरि गयो होइन। अहिले चाहिँ फेरि हामी उता लमाई बजारबाट हाम्रो यहाँ बुवाले मगाइदिनु भयो सर र होइन, नयाँ एमआरएफको ट्यु हाल्न लाग्यो गाइज है। अहिले चाहिँ हामी यो सम्राट सिमेन्ट जाने बाटोभन्दा थोरै अलिकति अगाडिपट्टि छौँ। अब बुवा गाडी र हामी यही टायर सायर बनाएर सर र यहाँबाट फेरि निस्किन्छौँ गाइज है त। फिलहाल चाहिँ हाम्रो यहाँ ट्यु एमआरएफको राम्रो हो नि बुवा होइन,
होइन हेर न, तिमीलाई चित्त बुझेन भने छामेर हेर्नु
माले अच्छा चित्त नबुझ्ने कुरो नि एमआरएफ कम्पनीकोले कम्पनी नै काफी छ क्या बुवा, नामै काफी छ, ब्रान्ड भइसक्यो नि त। आज बुवा चट्ट नयाँ टिलिक्क टल्किनु भएको त बुवा, टिलिक्क टल्किनु भएको।
के टल्केछ
ज्याकेटले मेरो आँखा आइसक्यो।
जाकेर त्यही चनाउन हामीले
वाउ कतिमा भयो? वाउ म नि हाल्नु पऱ्यो नि त यस्तो हेर, अब चनौटा जानुपर्ने हुन्छ, अर्को टिप चनौटा चल्दैन है क्या यार।
1800 भनेको थियो नि
ल बुवा फेरि मजाको हुनुहुन्छ हाम्रो बा। बाको गाडी चाहिँ बिक्रीमा छ होइन गाइज, अब म कुनै दिन ट्याक्क फोटो हालिदिन्छु। भारत बेन्च गाडी हो होइन, अब किन्न मन लाग्छ भने हजुरहरूले सम्पर्क गर्नु न मलाई। अहिले चाहिँ हाम्रो यहाँ ट्युब फिट हुँदैछ, बनाएर हामी सर है त। ल गाइज हाम्रो टायर सायर सब फिट भइसक्यो होइन, टक्क लाएर नयाँ ट्युब आएर फिट भयो। हाम्रो यता भारत बेन्च, अर्को भारत बेन्च भेना पनि आइपुग्नु भएको छ यता हाम्रो सन्धिहरू। हेलो हेलो, ल सबैजना ल च्याट च्याट ढिङ्किन किन खोइ त मैले दिइरहेको थिएँ यार। ल यो गाडी पनि हो, यो गाडी नि बिक्रीमा हो। अहिलेको यो 27 पनि बिक्रीमा छ गाइज होइन। अनि हाम्रो यता अर्को विक्रम दाजुको गाडी पछाडि, त्यो चाहिँ बिक्रीमा छैन है, यो गाडी चाहिँ बिक्रीमा छ। अनि हाम्रो अर्को बाको गाडी 28 वहाँनिर छ, त्यो पनि बिक्रीमा छ। यो त छैन, यो छैन, यो बिक्रीमा छैन, नाम काफी छ। ल गाइज यहाँ चाहिँ सबैसँग हामी भेटघाट भयो, रमाइलो भयो होइन, रमाइलो भयो, भेटघाट भयो, गफ भयो होइन। ल अब चाहिँ हामी छुट्टिन पर्ने हुन्छ, अब निस्किन पर्ने हुन्छ होइन। उहाँहरू चाहिँ खाली हुनुहुन्छ भेनाहरू चाहिँ, हामी चाहिँ लोड लोड त्यो त भन्नु हुँदैन मैले होइन।
हामी नि लोड गर्ने अब।
ल खैर केही छैन, हामी चाहिँ अब यहाँ निस्क्यौँ है त। ल जय नेपाल।
नेपालको जय होस्। ल तपाईँको जय होस्, मेरो भय होस् नहोस्, तपाईँसँग जय जय होस्।
ल thank you, सबैको होस्, सबैको होस्, बराबर सर र लिमिटमा सर।
फलोस् फुलोस् फुलको।
ल हाम्रो बाले पुरै हामीलाई ओभरटेक हानेर जानुभयो यो रियाएर आउँदाखेरिको उकालोमा। बाको गाडी क्या टिलिक्क ह, बाको।
सुर्खेतको लोड छ, भैरवाबाट आउनु भएको छ बुवा चाहिँ। ल हामी चाहिँ खाना खाएर यहाँ आइपुग्यौँ होइन, चप्पर गौडी कोहलपुर चाहिँ अगाडि चाहिँ के भयो, बाह्र हामी सँगै आएको थियौँ। हामी गयौँ मन्दिर। ल अब हामी चाहिँ गयौँ, खोइ बाहर चाहिँ अब के किन्नु लाग्नु भयो, चोक चाहिँ अगाडि छ। ल कोहलपुर चोक है गाइस, नाइटमा त खतरा बल्दा रहेछ, यहाँ फेरि खतरै रहेछ। अब चाहिँ हामी सर जान्छौँ, अब जहाँ निद्रा लाग्छ त्यहीँ गएर सुत्दिने हो। अहिले चाहिँ 11:30 भइसकेको छ गाइस होइन। ल साथीहरू, म चाहिँ यो अहिले चौमालाभन्दा अलिकति पर, यहाँबाट चौमाला 4 किलोमिटर जति छ होला। मैले पार्टीलाई फोन गरेँ होइन, अब कहाँ बिहान अब 4:30 बजी त म पुगिहाल्छु, फेरि कहाँ गएर बस्ने फेरि झ्याउ हुन्छ, त्यही भएर म यहीँ सुत्छु अहिले चाहिँ होइन। अहिले चाहिँ 3:15 बजी भइसक्यो गाइज, निन्द्रा त लागेन होइन, तै पनि ढलिदिन्छु। अर्को त्यहाँ हेटौडा कमानेको दाइ आउँदै हुनुहुन्छ, उहाँले उठाउनुहुन्छ मलाई। अहिले चाहिँ फिलहाल चाहिँ ढलिदिन्छु गाइज, यहाँ भाइ चाहिँ सुतिसक्यो। अहिले चाहिँ हामी यो चौमालाभन्दा अलिकति पर यहाँ धारा छ, अब कतिपयलाई थाहा होइन, कतिपयलाई थाहा छैन, यहाँ धारा छ यहाँसम्म अहिले। अनि मेरो साथमा हुनुहुन्छ मेरो राजन दाई, कमाने किङ मेरो दाई
कमाने किङ होइन हेटौडा गाइज।
होइन, कमाने हो नि त दाई। गाडी टक्क अस्ति पनि भेट भएको थियो हाम्रो धानखोलामा। अहिले अब चाहिँ हामी यहाँ चियासिया खाएर बिस्तारै निस्किन्छौँ गाइस। दाजुभाइ धेरै समयपछि होइन दाई, अस्ति भ्लग बनाउनु पाइएन होइन, अब बिस्तारै बनाउनु पर्छ।
मस्त। अब बिस्तारै बनाउनु पर्छ होइन।
ल अब हामी चाहिँ यहाँबाट चिया खाएर निस्किन्छौँ।
सबैजनाले हिमाललाई होइन, के अरे के छ अरे, के अरे ट्रकर लाइफ हिमाललाई सबैले सब्सक्राइब गरिदिनु होला है।
यस ट्रकर लाइफ हिमाल। ल भाइ दाइले भनेको नि मानिदिनु ल, हस् हुन्छ। ल फिलहाल चाहिँ अब हामी चियासिया खाएर निस्किन्छौँ गाइस है। अनि के के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। ल हामी चाहिँ यहाँ चियासिया खाएर दाइ र म चाहिँ सर निस्क्यौँ। दाइको र मेरो चाहिँ अब एकै ठाउँतिरको हो, झलारीको हो दाइको पनि, मेरो पनि झलारी नै हो, तर अब अगाडि पछाडि कतातिर होला। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क अत्तरिया चोक आइपुग्यौँ होइन। यहाँ अगाडि चाहिँ अत्तरिया चोक छ। अब देब्रे लाएर गयो भने तपाईँको धनगढी गइहाल्छ, यता दाहिने लाएर गयो भने डडेलधुरा, दिपायल। ल हामी चाहिँ चोकबाट सिधै महेन्द्रनगरतिर लाग्यौँ गाइज है। यहाँबाट समथिङ हामी 20 किलोमिटर जति जानुपर्ने हुन्छ यहाँबाट होइन।
चाहिँ कलुवापुर आइपुग्यौँ गाइज, कलुवापुर। अब त्यहाँ चोकबाट देब्रे लाएर गयो भने चाहिँ बेलौरीतिर पुगिन्छ होइन। बेलौरीको ट्यापे, म त बेलौरीको ट्यापे भन्ने गीतै थियो, अब त्यतै पुगिन्छ गाइज। यहीँ अगाडिबाट पछि बाटो रहेछ होइन। यहाँबाट देब्रे लाएर गयो भने ट्याक्क बेलौरी पुगिन्छ। यहाँबाट समथिङ कति किलोमिटर होला, 27-28 किलोमिटर होला। हामी चाहिँ अब झलारी आइपुग्न लाग्यौँ गाइज। झलारी यहाँ अगाडि छ, झलारी चाहिँ अब 2 किलोमिटर जति। ल गाइज हामी चाहिँ यहाँ झलारी बजार आइपुग्यौँ होइन। दाइ गाडी चाहिँ वहाँनिर छ, त्यहाँ लेबरहरू आउँदैछ अरे, कताको लोड हो कतानिरको हो थाहा भएन, हाम्रो नि कताको हो थाहा छैन अहिलेसम्म। खोइ अङ्कल चाहिँ आउनु भएको थियो, हेर्नुभयो कुन कुन माल रहेछ भनेर, अनि फेरि जानुभयो केही पनि नभनिकन। मेन बजार चाहिँ उतापट्टि अगाडि छ साइडमा होइन। अब हाम्रो चाहिँ कता यतातिर अब समथिङ कता खाली हुन्छ यतातिर, चोक चाहिँ उता हो। यताबाट चाहिँ महेन्द्रनगर लगभग लगभग 15 किलोमिटर होइन, 15 किलोमिटर हो, 15 किलोमिटर छ यताबाट चाहिँ। साथीहरू होइन, अब यो टिपमा चाहिँ अब कति बच्न गयो त भनेर हिसाब गरेको थिएँ मैले चाहिँ। म चाहिँ अहिले यहाँ ढकेरी आइसकेँ होइन, तेल पनि हालिसकेँ। ट्रान्सपोर्टदेखिबाट सुरु गरौँ। ट्रान्सपोर्ट 700, लेबर 1200, अनि हाम्रो ट्युब गएको थियो, ट्युब हालेको यताउता गर्दाखेरि लगभग लगभग 2800 जति गयो होइन। ट्युबलाई एमआरएफ ट्युब हालेको 2500मा, 2 दिनको 2000, भत्ता भयो 2500 जति होइन। टिडिएस गरेर 1250 हुन्छ। डिजल खायो 27,000को, गर्दाखेरि 37,450 हुन्छ। हाम्रो 50,000 बुक गरेर गएको हो। अनि त्यही भएर 12,500 जति बचत आयो होइन। त्यो ट्युब नगएको भए 15,000 जति बच्थ्यो। अब ट्युब गइहाल्यो होइन, खैर केही छैन। ल ल गाइज, यो टिपमा चाहिँ हाम्रो अब लगभग लगभग भनौँ न 12,500 जति, अनि 3,000 जति हाम्रो उता भयो, 15,000 बच्थ्यो। अब ट्युब अब गइहाल्यो होइन, के गर्ने अब यस्तै हो, गइहाल्छ जाने चिज। ल गाइज अब यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु गाइज है। यो टिपमा चाहिँ यति नै बच्यो हाम्रो, अब के गर्ने अब यस्तै हो कहिलेकाहीँ होइन, ट्याक्क टुक्रुक भइरहेको हुन्छ। ल म चाहिँ अब यति भन्दै भ्लगबाट बिदा माग्छु गाइज है। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै म भ्लगबाट छुट्टिन्छु। जय नेपाल।